हाम्रै गाउँका दाजुभाइहरूले काम गरिरहनु भएको छ भने कसले कति पैसा लिन बाँकी छ भन्ने कुरा त हामीलाई थाहा छ, तर त्यो थाहा हुँदा हुँदै पनि कागजपत्रहरू हामीसँग छैन। अब त्यसलाई चाहिँ अब यो हाम्रो यहाँ मात्रैको कुरा होइन, देशैभरिका नगरपालिकाहरू विभिन्न कार्यालयहरू डढेका छन्। अब यसलाई राज्यले कस्तो किसिमको निर्देशन दिनुहुन्छ, त्यो राज्यले दिएको निर्देशन अनुसार हामी अगाडि बढ्छौँ।
तपाईँको परिचय दिन सक्नुहुन्छ?
म चाहिँ सञ्जय कुमार काफ्ले, चन्द्रपुर नगरपालिकाको नगर प्रमुख चाहिँ हो। मेरो घर चाहिँ चन्द्रपुर नगरपालिका वडा नम्बर 5 मा पर्छ। अस्तिको घटनामा हाम्रो मान्य देवप्रसाद तिमल्सिना दाजुको घर र मेरो घरलाई विशेष लक्षित गरेरै चाहिँ आगजनी गर्ने प्रयास गरियो।
हजुर,
आगजनी भयो पनि कति ठाउँमा अब गाउँलेहरू सबैजना चाहिँ समाजले चाहिँ प्रतिकार गरेर तपाईँको ठाउँ रोक्नु भयो। त्यसको पनि अब चाहिँ छानबिन भएर प्रत्येक त्यस्ता चाहिँ घुसपैठीहरूको चाहिँ कारवाही होस् भन्ने पनि म यहाँकै माध्यमबाट
सोध्न चाहन्छु, यो सबैलाई पूर्ण रूपले फेरि सञ्चालन गर्नलाई कति टाइम लाग्छ होला?
यो त यस्तो छ, अब सञ्चालन गर्नको लागि अब जस्तो अस्ति हामीले पनि हेऱ्यौँ होइन, अब चाहिँ तपाईँको चाहिँ अदालतबाट चाहिँ एउटा चाहिँ प्रिन्टर पनि नहुँदाखेरि, टाइप पनि गर्ने त्यो चिज नहुँदाखेरि हस्तलेखनले पनि गरेको थियो।
हजुर हजुर
हाम्रो त यो त अहिले डेभलप भएको, हामी जस्तो अवस्थामा छौँ त्यो हामी किनभने तलबाट हामी माथिबाट तल झरेको भए हामीलाई तपाईँको चाहिँ त्यसको चाहिँ हामी रन भुल्न पर्थ्यो, त्यो कुरा थाहा हुँदैन थियो।
हजुर
हामी तलबाट माथि नेपाली जहिले पनि उठेको कारणले गर्दा हामीले आज गाडी चलाएको छ, गाडी चलेर चाहिँ यो हातमा उठेको ठेला छ भने भोलि हलो चलाउनु परेर हातमा ठेला उठ्यो भने हामीलाई त्यसमा कुनै विश्वास हुँदैन।
हजुर।
त्यो किसिमको हाम्रो हो। र अब हामीले जस्तो किसिमको चाहिँ अवस्था छ त्यही अवस्थामा चाहिँ जनतालाई सक्दो धेरैभन्दा धेरै हामी चाहिँ उहाँहरूलाई खुसी बनाएर चाहिँ हामी सेवा प्रदान गर्छौँ।
यही अवस्थामा हामी यसलाई नि भनौँ न फेरि बनाएर यसमै नि काम गर्ने हामी।
यस्तो छ, यो अहिले यो संरचना त हामीले चाहिँ कार्यालय सुचारू गर्न सक्दैनौँ। हाम्रो वैकल्पिक रूपमा पुरानो नगरपालिका छ हाम्रो अगाडि देउराली चोकनेरी, त्यो कार्यालयबाट अथवा कतैबाट जहाँबाट हुन्छ जनताको सेवा सुविधा कहीँबाट पनि चाहिँ रुक्दैन।
हजुर,
र म आफू चाहिँ के भन्छु भने म आफूले जनताले जहाँ आपत पर्छ, जहाँ मेरो आवश्यकता पर्छ, मलाई खोज्नलाई अफिस आइरहनु पर्दैन। उहाँहरूले एक सम्पर्क गर्नुभयो भने म त्यो ठाउँमा पुगेर उहाँहरूको सेवा गर्नेमा चाहिँ म जहिले पनि तत्पर छु भन्दै यहाँकै माध्यमबाट।
हस् त धन्यवाद, तपाईँको दिन शुभ होस्। सो गाइस, तपाईँहरू सुन्न सक्नुभयो यस सूचनाको माध्यमले कि तपाईँहरूको जुनसुकै नगरपालिकाको कामहरू छ भने हाम्रो पुरानो जुन नगरपालिका थियो पुरानो ठाउँमा, त्यहीमा हाम्रो कार्यहरू सबैको जति पनि कामहरू छ, कागजपत्रको जे होस् त्यो चाहिँ सेवा सुविधाहरू तपाईँहरू पाउन सक्नुहुन्छ। तर अहिले चाहिँ यसलाई फेरि बनाउनको लागि र फेरि यसलाई गर्नको लागि रिडेभलप गर्नको लागि टाइम लाग्नेछ। हस् त, जय नेपाल।